यसरी हो रोटी बनाउने?
बनाउन आउँछ?
बच्चाहरू त्यही त कोसिस गर्दैछु त, यस्तै हो नि।
हजुर हजुर, त्यसै गरेर हो।
अह हुँदो रहेछ क्या, यस्तै हुन्छ होइन?
रोटी हाल्न आउँछ रहेछ त है बुढो?
आउँछ हो आउँछ। आजसम्म त नबनाएको रे, आज कोसिस गरेको आयो त। कहाँ बिचमा पातलो होइन रहेछ,
भइहाल्छ नि। अलि बाटुलो चाहिँ बाटुलो बनाउनु है, गोलो राम्रो है।
यो गोलो हुने है कस्तो हुने हो त?
राम्रै छ,
ल त ह ल सिकाउ सिकाउ
बिग्रेछ सबै।
ल।
यसरी क्या बुढो, यस्तो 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 गर्नु होइन, त्यहाँ हेर हेर,
तिमी त्यहाँ पढ
यस्तो यस्तो गराउनु होइन। ल
ल त, बनाउ त यसलाई पहिला, म हेर्छु। माथि चल्ला नि, के छ माथिको स्थिति,
माथिको स्थिति मैले रोटी हालेको छु बुढो।
म गराउँछु त्यसो भए। यस्तै त हो नि,
हजुर हजुर। ल गाइजहरू, मेरो बुढोले आज रोटी हाल्न लगाएको छु। मेरो बुढोले रोटी हाल्दै हुनुहुन्छ गाइजहरू, राम्रोसँग हेरिदिनु होला।
भागको ऊ जस्तो भारतको नक्सा जस्तो हो त यार रोटी त, गोलो बन्दै बन्दैन।
पर्फेक्ट हुनुपर्छ बुढो, जे काममा जुन काममा भए पनि पर्फेक्ट हुनुपर्छ।
खै त अह यो भएन, बिचमा छिर पजान्न त वरपर
बिचमा चाहिँ धेरै तान्नु नि रहेछ नि त हजुरले, अलिक बिस्तारै बिस्तारै छेउ कुना बिचमा बिस्तारै तान्ने हो क्या।
बिचमा अटोमेटिक,
बिचमा पातलो भयो भने यता सुन्नु न, बिचमा पातलो भयो भने छेउछेउमा चाहिँ बाक्लो हुन्छ नि,
त्यही त छेउछेउ तानेको बिचमा अटोमेटिक पातलो हुन्छ त।
छेउमा पनि बिट मिलाउनु पर्छ।
छोरो हल्ला नगरेर पर्छ, यो रोटी बनाउन आएन यार। थट
सधैँ गरेको काम भएको आउँछ बुढो, कहिले काहीँ हो, त्यही पनि छोरा मान्छे हो या छोरी मान्छे हो, काममा चाहिँ पर्फेक्ट हुनुपर्छ क्या। यस्तो काम गर्नु न,
ए हेर्नुहोस् त गाइज रोटी के भयो यस्तो, सर्छ सर्छ।
यस्तो काम गर्नु न भन्न लगाए पनि नाइ भन्न चाहिँ हुँदैन क्या। या छोरो मान्छे या छोरी मान्छे, जुन काममा जे काममा सानो ठुलो जस्तो काममा पनि पर्फेक्ट हुनुपर्छ। अनि पो जहाँ थालियो त्यही टेकिन्छ।
खै के गर्नु त यार,